लाउरे दाइले।
सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर। आज पनि तपाईहरुमाझ मैले एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु, स्वीकार्नुहोला। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो त्यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारीमूलक भिडियो बनाएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। हुन त यस्तो भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले यो भिडियो बनाउनको निम्ति आवश्यक पर्ने मोबाइल एप्लिकेसन काइनमास्टर कहाँबाट र कसरी समस्या नआउने काइनमास्टर डाउनलोड गर्न सकिन्छ भन्ने जानकारी र ग्रीन स्क्रिन भिडियो तपाईहरुलाई उपलब्ध गराएर उपस्थित हुने भएको कारणले, भिडियो बनाउने भएको कारणले यो तपाईहरुको लागि अलिकति महत्त्वपूर्ण हुन सक्नेछ। र यो भिडियो बनाउनको निम्ति योभन्दा अगाडि भने जस्तै तपाईहरुलाई काइनमास्टर एप्लिकेसन अनिवार्य चाहिन्छ। काइनमास्टर एप्लिकेसन छ भने ठिकै भयो, तपाईको मोबाइलमा छैन भने मैले यसै भिडियो डिस्क्रिप्सनमा काइनमास्टर राम्रो खालको कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा एउटा डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु। तपाईँले त्यो भिडियो हेरेर तपाईँले आफ्नो गुगलबाट एकदमै वाटरमार्क नआउने, समस्या कुनै पनि नआउने राम्रो खालको जुन मैले प्रयोग गर्दै गरेको काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र म काइनमास्टर ओपन गरिसकेको छु र तपाईँले पनि काइनमास्टर यसरी ओपन गर्नुपर्ने हुन्छ। र मैले प्लसको मार्कमा क्लिक गरेँ त्यो भिडियो बनाउनको निम्ति। क्लिक गरिसकेपछि यता देखिने तिनवटा एस्पेक्ट रेसियोहरूमध्ये हामीले जुन सुरुको देख्नु भएको छ 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि जुन यता देखिने अप्सनहरूमध्ये मैले मिडियामा क्लिक गरेँ। मिडियामा क्लिक गरेर एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ, जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड तपाईँले एड गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूमा देखाउन निम्ति व्हाइट कलरको ब्याकग्राउन्ड एड गर्दैछु र यसलाई यसको ड्युरेसन त्यस्तै 15 सेकेन्ड जति बनाइदिउँ। त्यसपछि म सुरुमा आएँ। सुरुमा आइसकेपछि ओके गरिदिएँ। अब त्यसपछि यसमा हामीले एउटा ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ, जुन तपाईँहरूलाई देखाउँदैछु। र ग्रीन स्क्रिन भिडियो एड गर्नुको निम्ति हामी लेयरमा गयौँ। लेयरमा गएर यस्तो खालको ओपन हुन्छ। त्यसपछि हामीले मिडियामा क्लिक गरेपछि हाम्रो ग्यालेरी ओपन हुन्छ। ग्यालेरी ओपन भइसकेपछि मैले तपाईँहरूलाई यो जुन ग्रीन स्क्रिन भर्खरै एड गरेको छु, यो भिडियो ग्रीन स्क्रिन भिडियोको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँनिर गएर डाउनलोड गर्नुहोला। र तपाईँहरूमाझ मैले क्षमा पनि माग्न चाहेँ, किनकि तपाईँले यो भिडियो डाउनलोड गरिसकेपछि गर्ने बेला मेरो टिकटकबाट डाउनलोड गर्नुपर्ने हुन्छ र मेरो यता साइडमा मेरो नाम रहनेछ, त्यसमा एकदमै सरी, लगभग खासै फरक नपर्ला मेरो नाम रहेर। यो जुन टिकटक भिडियो डाउनलोड गर्दा बित्तिकै नाम जुन रहन्छ नि त्यस्तो खालको देखिनेछ, त्यसमा क्षमा प्रार्थी छु। अरू कुनै माध्यम मैले तपाईँहरूलाई उपलब्ध गराउने माध्यम नभएको कारणले मैले टिकटकमा राखिदिने गरेको छु। र यति भइसकेपछि जुन कैँचीको छेउको बक्समा क्लिक गरेँ र पहिलो अप्सनमा क्लिक गरेँ, यसलाई फुल गराएँ होइन, यसको फुल स्क्रिन भएको छ, त्यस ओके गरेँ। र ओके गरिसकेपछि फेरि मैले त्यही ग्रीन स्क्रिन भिडियोलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि जुन यता देखिने अप्सनहरूमध्ये मैले कोर्माकीमा क्लिक गरेँ। कोर्माकीमा क्लिक गरिसकेपछि की कलरमा क्लिक गरेँ। की कलरमा क्लिक गरिसकेपछि जुन यो बक्स देख्नु भएको छ, यो बक्समा ग्रीन स्क्रिन चाहिन्छ। हामीले त्यो ग्रीन स्क्रिन रिमुभ गर्नको लागि यो आफै छ होइन, आफै भएको कारणले मैले ओके मात्रै गरेर यता जुन देख्नु भएको छ इनाबल गरिदिएँ। इनाबल गरिसकेपछि मैले जुन ब्याकग्राउन्डमा राखेको व्हाइट कलरको ब्याकग्राउन्ड देखिएको छ र ग्रीन स्क्रिन हटेको छ। तपाईँले सामान्यतया यतातिर सेटिङ मिलाउन सक्नुहुनेछ आफ्नो तरिकाले। सेटिङ मिलाइसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि अब यसमा तपाईँले कसको भिडियो एड गर्ने हो भन्ने बारेमा आफै अब तपाईँले आफ्नो साथीको जसको पनि एड गर्न सक्नुहुनेछ। मैले लाउरे योभन्दा अगाडि जुन चर्चामा आउनुभयो, श्रीमतीलाई फर्काएर ल्याउनु भएको थियो, उहाँ लाउरेको एउटा भिडियो प्राप्त गरेको थिएँ, त्यो भिडियो एड गर्दैछु। र म यो एड गर्नको निम्ति म लेयरमा गएँ। लेयरमा गएर फेरि मिडियामा एड क्लिक गरेँ। क्लिक गरेपछि ग्यालेरी ओपन भइसकेको छ र मैले त्यो भिडियो तपाईँलाई म देखाउँदैछु। यो जुन देख्नुभयो यो यस्तो खालको यो छ हैन, यहाँनिर यसरी राखिदिनुहोस्। त्यसपछि यसलाई यहाँनिर राखिदिनुहोस्। यहाँनिर राखिसकेपछि यसलाई हामीले हातले यसलाई ठुलो बनाउन सक्छौँ है, हातले हामीले ठुलो बनाउन सक्छौँ यसलाई। त्यसपछि हातले ठुलो बनाइयो, त्यसपछि यहाँनिर राखिदिनुहोस्। यहाँनिर राखिसकेपछि यहाँनिर राख्नुभयो, राखिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ यो जुन थ्री डट देख्नु भएको छ, थ्री डटमा क्लिक गरेर जुन यता देखिने अप्सनहरूमध्ये सेन्ड टु ब्याकमा क्लिक गर्नुहोस्। सेन्ड टु ब्याक गरेपछि पछि गएको छ। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ यता जुन चाबी देख्नु भएको छ, चाबीमा क्लिक गरियो।
क्लिक गरिसकेपछि यो भिडियोलाई हामीले बिस्तारै हातले सार्दै जाने, सार्दै जाँदा त्यो हाम्रो जुन उता कभर एउटा जुन छ हामीले भिडियो एड गरेका छौँ, भिडियो देखिने ठाउँ त्यो सर्छ होइन। सर्ने क्रममा यसलाई हामीले बिस्तारै यसलाई यो जुन हिसाबले सर्छ त्यो हिसाबले हामीले यसलाई सार्दै सार्दै लैजानु पर्ने हुन्छ। र यस्तो गर्दै सार्दै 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 होइन, आफूले आफ्नो हिसाबले त्यसलाई ठुलो सानो ठुलो सानो बनाउनुहोस्, फरक पर्दैन। त्यसपछि त्यो फ्रेम सर्छ, त्यो फ्रेम सर्ने बेला हामीले यसलाई हातले सार्दै जानुपर्छ। चाबीमा क्लिक गरेको भए आफै अटोमेटिक यता चाबी लाग्दै जान्छ। त्यसपछि यो सर्दै सर्दै जान्छ। त्यसपछि हामीले यसो बनाउँदै गयो। त्यसपछि यो तरिकाले तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। यो तरिकाले तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। यसलाई फेरि थोरै यतातिर सारिदियो, फरक पर्दैन, खासै फरक पर्दैन। त्यसपछि यो भिडियो तयार भइसक्यो। हेर्नुहोस् है, भिडियो तयार भइसक्यो। ब्याकग्राउन्ड अलिकति लामो छ, ब्याकग्राउन्डलाई मैले अलिकति छोटो बनाउँदैछु। यसलाई त्यो जुन लाहुरेको भिडियोको बराबरमा ल्याएर राखेँ। त्यसपछि यतातिर ल्याएँ आएँ। त्यसपछि आइसकेपछि अब हाम्रो भिडियो तयार भइसकेको छ होइन। मैले यो जुन लाहुरेको भिडियो छ, लाहुरेको भिडियोको जुन साउन्डलाई म्युट गरेर तपाईँहरूलाई देखाउँदैछु, सरी देखाउँदैछु, म्युट गरेर देखाउँदैछु तपाईँहरूमा प्ले गरेर तपाईँहरूले यसो किसिमको देख्नुहुनेछ। यसमा तपाईँहरूले आफ्नो भिडियो राख्न सक्नुहुनेछ र तपाईँले साउन्ड म्युट गर्न पर्दैन, किनकि मैले युट्युबमा यो भिडियो अपलोड गर्ने भएको कारणले कपिराइट आउँछ, त्यसले गर्दा मैले साउन्ड म्युट गरेको। तपाईँहरूले अब साउन्ड जुन तपाईँहरूको भिडियोमा छ त्यो साउन्ड यथावत राख्नुहोला र यथावत राखिसकेपछि तपाईँले टिकटकहरूमा त्यसपछि फेसबुकहरूमा टक्क मिलाएर अपलोड गर्न सक्नुहुनेछ। र यति तयार भइसकेपछि जुन यता देख्नु भएको छ सेयरको बटन, सेयरको बटनमा क्लिक गरेर यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। मैले एक्सपोर्ट गर्नुभन्दा अगाडि यसको साउन्डलाई मैले खोलिदिएँ, साउन्ड फेरि यथावत राखेको छु। र मैले अब यता जुन सेयरको बटन देख्नु भएको छ, सेयरको बटनमा क्लिक गरेँ र क्लिक गरेर जुन एक्सपोर्ट देख्नु भएको छ यसमा एक्सपोर्टमा क्लिक गरेर यसलाई हामीले टक्क एक्सपोर्ट गरिसकेका छौँ। यो हाम्रो ग्यालेरीमा गएर सेभ भइदिन्छ होइन। ग्यालेरीमा सेभ भइसकेपछि हामीले जुनसुकै सोसियल मिडिया प्लेटफर्महरूमा पनि हामीले अपलोड गर्न सक्छौँ भन्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट म यो एक्सपोर्ट हुँदा बित्तिकै छुटिन चाहेँ। एकछिन पर्खिँदैछु। हस्त नमस्ते, धन्यवाद।